अब भने एक प्रकारको ध्यानमा हामी प्रवेश गरिसकेका छौँ। अब क्रमशः ध्यानस्थ बन्न हामी लागिरहेका छौँ। आफ्ना आफ्ना वस्त्रहरूको प्रयोग गरौँ। जाडो भएकाले लामो श्वास लिउँ, लामो श्वास छोडौँ, पुरा पुरा। लामो श्वास लिउँ, लामो श्वास छोडौँ। आफ्नो आफ्नो शरीरको अनुभूति आफै गरौँ। सबैजना सुखासनमा रहनुभएको छ भने मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा बुढी औँला र चोरी औँलाको टुप्पोलाई स्पर्श गरौँ। घुँडामा माथितिर फर्काएर राखिदिउँ। धेरै समय बस्न सक्दिनँ भन्ने चाहने लाग्छ भने शवासनमा पनि जान सक्नुहुन्छ। शवासनमा आनन्द आउँछ, तर शवासनमा अलि निदाउने सम्भावना बढी हुन्छ। सकेसम्म सुखासनमा बस्ने प्रयत्न गरौँ, आफ्नो क्षमताको अतिक्रमण नगरे। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास छोडिदिउँ। यही श्वासमा नै आफूलाई एकाग्र बनाउन प्रयत्न गरौँ। मेरा शरीरका अङ्ग अङ्ग पुरा शोधन भएका छन्, स्वच्छ बनेका छन्। अङ्ग अङ्गबाट आनन्दको सञ्चार भइरहेको छ। अङ्ग अङ्गबाट प्राप्त भएको आनन्द त्यसैमा म पुरा झुमिरहेको छु। नाडी शोधनबाट मेरा प्रमुख तीन नाडीहरू स्वच्छ सफा भएका छन्। अनन्त नाडीहरूकै साथ यसबाट प्राप्त भएको आनन्दलाई ग्रहण गर्दै गर्दै म आनन्दमा ध्यानस्थ बनेको छु। होसमा थाहा पाउँदै पाउँदै होसमा आनन्दले ध्यानस्थ बनेको छु। आनन्द, आनन्द, आनन्द। हरि ओम।
जे हो त्यही हुँ, बीज ब्रह्म रूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। मन बुद्धि हैन, अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हुँ प्राणवायु न हुँ पञ्चकोश। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। द्वेष राग हैन, ममत्व हैन, लोभ र मोह ईर्ष्या हैन, न हुँ काम क्रोध, न हुँ धर्म मोक्ष, न भ्रान्ति न शान्ति, न हुँ ज्ञान प्रज्ञा, न हुँ लिङ्ग भेद, न हुँ सूक्ष्म काया। म हुँ निर्विकल्प निराकार नित्य, म हुँ दिव्यनाद परम प्रकाश। पाप पुण्य हैन, सुख दुःख हैन, न तीर्थ न मन्त्र वेद यज्ञ हैन, न हुँ भोग भोजन, न हुँ भोग्य भोक्ता, न हुँ जन्म मृत्यु, न कर्तव्य कर्म, न हुँ साधना, न हुँ व्यापक विभो निराकार। अविनाशी शुद्ध।
बिस्तारै लामो गहिरो सास।
आकार रूप
ध्यानस्थ भइरहन चाहनेहरू भइरहन सक्नुहुन्छ। शवासनमा रहेका मित्रहरू दाहिने कोल्टो फर्केर देब्रे हातको सहाराले घुट्नालाई शुद्धसँग बसौँ। आँखा बन्द नै रहौँ। लामो श्वास लियौँ, आनन्द प्राप्त भएको छ। लामो श्वास छोडौँ, यति आनन्द मेरो परिसरभरि व्याप्त भएको छ। अब भने लामो श्वास लियौँ, श्वास छोड्दा प्रणव ध्वनिको उच्चारण गरौँ। 3 पटकसम्म एक साथमा प्रारम्भ गरौँ। दुवै हात हृदय अगाडि राखौँ, शिर थोरै झुकाउँ, बडो श्रद्धा भक्ति र प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एक साथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिर उठाउँ, हातलाई नमस्कार मुद्रामा राखौँ, सर्वमङ्गलको लागि मन्त्र उच्चारण गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबै सुखी रहौँ, सबै शान्त रहौँ, सबै समृद्ध बनौँ, सबैले हामीले जस्तै ब्रह्म मुहूर्तमा जोडिएर ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्। जब म आफ्ना नित्य कर्महरूलाई गर्नबाट म अलिकति पनि विचलित नभई त्यसमा नित्य सधैँ नै साधना गर्नमा एकाग्र भएर अगाडि बढ्छु, तब मेरो जीवनमा परिवर्तन आउन सक्छ। यो परिवर्तन आउन सक्ने गरी आफू लाग्न सबैमा त्यो भाव जागृत हुन सकोस्, यही शुभ भाव प्रकट गर्न चाहन्छु। बिस्तारै दुवै हत्केलालाई एक आपसमा घर्षण गरौँ। दुवै हत्केला घर्षण गर्दा न्यानोपन भएको अनुभूति गरौँ। न्यानोपन भएको छ, त्यो न्यानोपनलाई लगेर आँखामा जोडिदिउँ। त्यही न्यानोपनभित्र आँखा खोल्दै बन्द गर्दै गरौँ। बिस्तारै 3-4 पटकसम्म आँखामा त्यही हत्केलामा हेर्दै जाउँ। हत्केला पर सार्दै सार्दै खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै सहज बनौँ। हरि ओम। सम्पूर्ण आदरणीय उपस्थित रहनुभएका मित्रगणहरूमा अनुष्ठान पूर्ण भयो। हजुरहरूको सक्रिय सहभागिताले आनन्द प्राप्त भएको छ। हतार पनि भयो। आज जाडो काम विशेषले धेरै आउनुभएको पनि थिएन। जति आउनुभयो एकाग्र भएर गर्नुभयो। अब व्यस्तताको बावजुद पनि यहाँ रहनुभएको छ। केही मित्रगणहरू हिँड्नु भएको छ, आफ्नो आफ्नो काम जस्तो थियो त्यही अनुसार हजुरहरूप्रति कृतज्ञ बनेकी छु। हजुरहरू आउनुभयो र यो एउटा ध्यान योग प्राणायाम गर्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै आभार प्रकट गर्दै आज मैले ध्यानको समयमा लागेको गीत एकैछिन श्रवण गरौँ। कस्तो रहेछ सङ्गीत सुन्दै सुन्दै बिदा हौँ। भोलि फेरि 4:30 बजे हामी भेट हुनेछौँ। सबैको।
जे हो त्यही हुँ। बीज ब्रह्म।